त्यो त मलाई दिदीको नामबाट चिनिन पाए हुन्थ्यो भने त 1% पनि छैन होइन। मलाई अब सुरु सुरुमा स्ट्रगल गर्दाखेरि जेरीको भाइ पनि रहेछ, जेरीको भाइले पनि यस्तो गीत गाउनु हुँदो रहेछ भनेर धेरै हाइलाइट लेखेर हालिदिनु भएर धेरै दर्शक श्रोताहरूले जेरीको भाइ भनेर चिन्नुहुन्छ। अनि मेरो चाहना चाहिँ के हो भने आज जेरीको भाइ भनेर चिन्ने दर्शक श्रोताहरूलाई भोलिको दिनमा चाहिँ बिजयको दिदी जेरी रहेछ भन्ने बनाउन मन छ।
विशेष गरी त टप 16बाट टप 8मै आउनको लागि यहाँहरूले अत्याधिक माया गरिदिनु भएको छ। हामीलाई अझै यहाँहरूको मायाको खाँचो छ। यहाँहरूको अपार मायाको कारणले गर्दा हामी टप 8मा आइपुगेका छौँ। हामीलाई अझै अघिल्लो चरणमा देख्न चाहनुहुन्छ भने
भोट गर्नको लागि चाहिँ मोबाइलको मेसेज बक्समा गएर डिसी अनि हाम्रो कोड नम्बर चाहिँ 13 रहेको छ, डिसी 13 लेखेर 33001मा पठाउन सक्नुहुनेछ। अनि विदेशमा रहनुहुने हाम्रो दर्शक श्रोताहरूले चाहिँ नेपाली टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर पनि गर्न सक्नुहुनेछ। हाम्रो खल्ती एप छ, ई सेवाबाट पनि धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ।
कतिपय दर्शक श्रोताहरूले चाहिँ हामीलाई आइडिया भएन कसरी भोट गर्ने भनेर कमेन्ट गर्नुहुन्छ। यदि तपाईँहरूले कतै कहीँ कतैबाट भोट गर्ने मिलेन भने हामीलाई सम्पर्क गर्नुहोला। हामीलाई सम्पर्क गरेपछि हामी सिकाउने। दिन्थे जोबान मायाको नाममा, मायाको नाममा, ड्राइभरका त हुन्छन् के ठाम ठाममा, मौरी घुम्यो फुलको रसैमा, माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा। व्यक्तिगत खर्च गर्नको लागि त हामी आफैमा पनि नाजुक परिवारबाट आएको मान्छे हौँ। त्यसैमाथि पनि अब लकडाउनले थला थला पारेको अवस्था छ। यस्तो बेलामा आफूसँग त आफूले नै अब खाने बस्ने व्यवस्था त दर्शकसँग नै मागेर गर्नु परेको अवस्था छ भने भोट गर्न सक्ने त अवस्था नै छैन। जति हुनुहुन्छ दर्शकले नै गर्नुहुन्छ, उहाँहरूकै भोटको आधारमा हामीले हाम्रो हारजित हुने हो। हामीले चाहिँ त्यसरी भोट गर्न सक्दैनौँ।
छैन तपाईँको पनि
त्यस्तो छैन दाइ, अब दर्शक श्रोताहरूले जति माया गरिदिनुहुन्छ त्यति नै हो होइन। जानी निधो गरेउ त छोडेर, गरेउ त छोडेर, 10 वर्षको सम्बन्ध तोडेर, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको।
तपाईँहरूकै एपिसोडमा डिलाजी राजुजी हारिरहँदाखेरि कतिको दुःख लाग्यो तपाईँ?
मलाई त अब दुःख नै लागेको छ होइन, एउटा माटोको हिसाबले गर्दा पनि राजु केसी दाई हाम्रो स्याङ्जाको दाई होइन, त्यही माथि पनि अब आफ्नो भन्दा पनि हाम्रो भन्दा पनि राम्रोकै कुरा गर्नु पर्दा पनि अहिलेसम्मका हरेक प्रतियोगितामा प्रथम स्थान हासिल गर्दै आउनुभएको डिला दिदी उस्तै, दाई उस्तै।
नजिक छिमेकी जस्तै राम्रो,
अनि हुन त यता पनि नराम्रो होइन, यता राजेन्द्र दाई मिना दिदी पनि राम्रो हुनुहुन्छ, तर उहाँहरूको खुसी अर्को ठाउँमा छ भने यता हार्दाको दुःख चाहिँ एकदमै दुःख लागेको छ मलाई। अस्मिता डल्लाकोटी जीवन सिग्देल हार्दा अनि उता बसन्त विक हार्दा, डिला विक हार्दा मैले जितेको भन्दा पनि उहाँहरू हार्दाको पीडा बढी भइरहेछ।
जस तपाईँको गाउने शैली हँसिलोपनले पनि दर्शकले धेरै मन पराउनु भएको छ।
हजुर, मलाई के लाग्छ भने मैले कहिले कहिले कति राम्रो शब्दले गीत गाइरहेको हुन्छु, कुनै कुनै शब्द त आफूलाई पनि मनपर्ने हुन्छ होइन, अनि यो शब्द चाहिँ दर्शकले भन्दै नै हुन्थ्यो, कति राम्रो गायो भन्दै नै हुन्थ्यो भनेर सोचिरहेको हुन्छु मैले, तर दर्शकले चाहिँ कस्तो राम्रो हाँसिदिनु भएको भन्नुहुन्छ, मन खिन्न हुन्छ।
तपाईँको हाँसोलाई नोटिस गर्नुहुन्छ दर्शक।
हे बल्ल मनमा उमङ्ग छायो, उमङ्ग छायो, 12:25 नम्बरको बस आयो, मौरी घुम्यो फुल। यस्तो अब अघिल्लो राउन्डमा पनि आफैले भोट गरेर गएको भएदेखि चाहिँ यति गरेको मैले जितेँ, अब चाहिँ यति गरेँ भने जितिन्छ भन्ने हुन्थ्यो होला। अघिल्लो राउन्डमा पनि हामी दर्शककै भोटले जितेको हो, त्यो कारणले गर्दा ठ्याक्कै यति छैन। अब जति आफूले भेटिन्छ, भेटघाटको साथीहरू हुनुहुन्छ, आफ्नो आफन्त हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको दक्षताले भ्याए अनुसार भोट गरिदिनु होला चाहिँ भनेका छौँ। ठ्याक्कै यति भन्ने चाहिँ छैन।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
प्रयाश मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामीसँग को हुनुहुन्छ भन्ने कुरो तपाईँले विभिन्न हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। दोहोरो च्याम्पियनमा टप 8मा पुगेर अहिले टप 4को लागि प्रतिस्पर्धामा उत्रिनुभएका बिजय बानिया र सपना रोका आज हामीसँग हुनुहुन्छ। उहाँले हिजोको एपिसोडमा निकै उत्कृष्ट प्रस्तुति दुवैजनाले दिइसक्नु भएको छ। अब टप 4मा पुर्याउने जिम्मा दर्शकको हातमा छ। उहाँले आफ्नो प्रस्तुति राखिसक्नुभयो। अब दर्शकले जति धेरै भोट गर्नुहुन्छ, भोटको आधारमा नै अब टप 4को लागि निर्धारण हुने हुनाले यदि उहाँहरूको कला गला, उहाँहरूको दोहोरी मनपर्छ भने अवश्य पनि दर्शकले भोट गर्नुहुनेछ। मेरो सुरुवातमै यो आग्रहसहित म अब यो कुराकानीलाई विस्तारमा राख्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परेमा लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला भन्दै स्वागत गर्दछु। स्वागत छ दुवैजनालाई।
नमस्कार।
धन्यवाद।
के छ विजय भाइबाट सुरु गरेँ, अनुहार मलिन छ नि, किन?
अनुहार मलिन होइन, अनुहार यस्तै हो दाइ, ठिकै छ।
ठिकै छ।
हजुर।
सपना बहिनी, प्रस्तुति निकै राम्रो दिनुभयो हिजो।
हजुर दाइ।
आफूले त्यहाँ गाउँदा र टेलिभिजनमा प्रसारण हुँदाखेरि कस्तो गाएछु जस्तो भयो तपाईँ?
होइन, अब बाहिर लाइभ दोहोरी गाए जस्तो चाहिँ हुँदैन प्रतियोगितामा होइन। जति दर्शकले मलाई लाइभ दोहोरी गाएर चिन्नु भएको थियो त्यति किन गाउन नसकेको भन्ने प्रतिक्रिया चाहिँ आएको छ। र अलि डर त्रास चाहिँ हुन्छ प्रतियोगिता गाउँदै गर्दा, तर पनि त्यस्तो नराम्रो नै भएको चाहिँ जस्तो लागेको छैन।
छैन।
हजुर
आफूले दिएको प्रस्तुति चाहिँ आफूले हेर्दाखेरि यस्तो गाउनुपर्ने चाहिँ यहाँनिर भन्ने त्यस्तो कमी कमजोरी विषयवस्तुमा रहेर गाउन सकिनँ जस्तो त अनुभव भएको छैन।
हजुर, यस्तो यो भन्नु भन्दा यो भनेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ लागेको छ, तर यो पनि ठिकै छ भन्ने पनि छ फेरि त्यस्तो।
यता तपाईँलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिसकेपछि टेलिभिजनमा प्रसारण हुँदाखेरि हेर्दाखेरि कस्तो अनुभव भयो?
अनुभव अब प्रतिक्रियाहरू सकारात्मक पनि आछन्, नकारात्मक पनि आछन्। हामीले चाहिँ दुवैलाई लिनुपर्छ। त्यस हुनाले आफ्नो कमी कमजोरी कहाँनिर कमी कमजोरी भएको रहेछ भन्ने आफ्नो कमी कमजोरीहरू पनि पत्ता लगायौँ। अनि कहाँनिर आफूले चाहिँ पहिलाभन्दा अलि मेहनत गरेर गाउन सकेको रहेछ भन्ने कुरा त्यो पनि छ। ठिकै छ, जे होस् ठिकै छ।
ठिकै छ।
हजुर।
अब तपाईँलाई त एउटा पहिचान भनेको जेरीको भाइ भनेर चिन्नुहुन्छ, विशेष त अहिले साङ्गीतिक क्षेत्रमा। के लाग्छ तपाईँ दिदीकै नामबाट चिनिन खुसी लाग्छ कि अथवा मलाई अब मेरै नामले चिन्नु दर्शकले भन्ने लाग्छ?
त्यो त मलाई दिदीको नामबाट चिनिन पाए हुन्थ्यो भने त 1% पनि छैन होइन। मलाई अब सुरु सुरुमा स्ट्रगल गर्दाखेरि जेरीको भाइ पनि रहेछ, जेरीको भाइले पनि यस्तो गीत गाउनुहुँदो रहेछ भनेर धेरै हाइलाइट लेखेर हालिदिनु भएर धेरै दर्शक श्रोताहरूले जेरीको भाइ भनेर चिन्नुहुन्छ। अनि मेरो चाहना चाहिँ के हो भने आज जेरीको भाइ भनेर चिन्ने दर्शक श्रोताहरूलाई भोलिको दिनमा चाहिँ बिजयको दिदी जेरी रहेछ भन्ने बनाउन मन छ।
ओहो, धेरै राम्रो कुरा गर्नुभयो। त्यसको लागि चाहिँ अब कतिको मेहनत गर्दै हुनुहुन्छ?
मेहनत त अब एकदमै गरिन्छ, मेहनत त अब कामै हाम्रो यही भयो होइन। अनि त्यही भएर मेहनत त एकदमै गर्नु पनि पर्छ, गर्न पनि गरी पनि रहेको छु।
गरिरहनु भएको छ।
हजुर एकदमै।
अब म तपाईँहरूको वास्तविक परिचयतर्फै लाग्छु। कतिपय दर्शकलाई, प्रयास मिडियाका दर्शकलाई तपाईँहरू दुईजनाको अन्तर्वार्ता पहिलो पनि हो। सपना बहिनी कहाँ जन्मिनुभयो, जन्मघर कहाँ हो, यो बारेमा थोरै भनिदिनुहोस्।
मेरो स्याङ्जा जिल्ला भिरकोट नगरपालिका 3 रिजुमा जन्मेको म चाहिँ।
तपाईँ स्याङ्जाली, तपाईँ गोर्खाली,
हजुर, मेरो चाहिँ गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका 1।
कसरी भेटघाट भयो? स्याङ्जाली र गोर्खालीको दोहोरी च्याम्पियनमा जाने योजना, त्यो कार्यक्रम कसरी जुट्यो, कसले जुराइदियो तपाईँ भन्नुहोस्।
त्यो कार्यक्रम कसरी जुट्यो, कसरी भेट भयो भन्दा पनि अब उहाँ पनि यही क्षेत्रमा हुनुहुन्छ, म पनि यही क्षेत्रमा छु। अनि तर एउटा जमलमा एउटा नाचघरमा प्रतियोगिता हुँदाखेरि चाहिँ चिनजान भएको हो हाम्रो, पहिलो भेट त्यहीँ भएको हो। त्यहाँबाट भएपछि पछि अनि हामी फेसबुकमा साथी भइयो, अनि त्यहाँबाट नम्बरहरू पनि राखियो, साथी भइयो, एकदम असल साथी हुनुहुन्छ मेरो चाहिँ उहाँ। अनि जुनकिरी दोहोरी साँझ दरबारमा पनि हामीले सँगै काम गऱ्यौँ, त्यहीँबाट नै हो अनि दोहोरी च्याम्पियनमा सँगै भइएको।
भनेपछि कति समय भयो तपाईँहरू चिनजान भएको?
3 वर्ष भयो, 75 सालमा चिनजान भयो।
3 वर्ष। सँगै प्रतियोगिता कतिवटा गाउनु भएको छ? अन्य च्याम्पियनभन्दा बाहिर गाउनु भएको छ?
प्रतियोगिता ऊ अर्कै प्रतिस्पर्धी म अर्कै प्रतिस्पर्धी भएर चाहिँ धेरै नै गाइयो, तर जोडी भएर चाहिँ पहिलो पटक हो यो।
पहिलोपटक।
हजुर,
त्यस पहिलोपटकको जोडी जम्यो होइन त सपनाजी?
यतिको हामी जस्तो नयाँ कलाकार टप 8मा आउनु भनेको नै जमेको हो, जस्तो जमेको नै हो।
पक्का पनि। टप 8सम्म आइपुग्दाका अनुभवहरू तिता मिठा रमाइला के कस्ता छन् विजय भाइ, थोरै भनिदिनुहुन्छ?
अब सबै छन् दाइ, अब तिता पलहरू पनि छन्, मिठा पलहरू पनि छन् होइन। अब भोलिको दिनमा गर्नुपर्ने आफूले मेहनत ऊहरू भन्ने कुरो पनि छन्, सबै छन्, धेरै छन्, धेरै छन्।
हुन्छ, यतिखेर थोरै अब तपाईँको गत हप्ता प्रसारण भएको टप 4को लागि गाएको प्रतियोगिता थियो जुन टेलिभिजनबाट आएको, कति दर्शकले हेरिसक्नु भएको छ। नहेर्ने दर्शकहरूको लागि थोरै विषयवस्तुसहित के विषयमा गाउनुभएको थियो र त्यो गाएको एउटा दोहोरी पनि राखिदिनुहोस् न।
विषयवस्तु चाहिँ हामीलाई के परेको थियो भन्दाखेरि अब एउटा बिहे भएको श्रीमान श्रीमती अब के त्यहाँ हुन्छ, मनमुटाव हुन्छ, केही कुरा नमिलेर चाहिँ अब डिभोर्स गर्नलाई अदालतसम्म पुगेको हुन्छ होइन। अनि अब हाम्रो साइन हुनुभन्दा अगाडि तैपनि अब एकपटक 5 मिनट टाइम छुट्याएर श्रीमान श्रीमतीलाई सल्लाह गर्न दिएर अब मिल्न पनि सकिन्छ, नमिल्न पनि सकिन्छ, अब अनि त्यसपछि मात्र साइन गर्ने भन्ने विषयवस्तु थियो, त्यही नै रहेको थियो विषयवस्तु चाहिँ।
कसरी सुरुवात गर्नुभएको तपाईँले? पहिलो टुक्का के थियो भन्नुहोस्।
पहिलो टुक्का चाहिँ मेरो हुन्छ, म गीतैबाट
गीतैबाट सुन्नु है।
जानी निधो गरेउ त छोडेर, गरेउ त छोडेर, 10 वर्षको सम्बन्ध तोडेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। यही नै थियो पहिलो।
अनि त्यसपछि अन्य टुक्काहरू कसरी अगाडि बढ्नुभयो? अब तपाईँले त्यो गाए मध्येका केही आफूलाई मन परेका केही टुक्का पनि राखिदिनुहोस्।
अब सवाल जवाब अनुसारै गइयो होइन। अब मैले चाहिँ अब बिचतिर गएर अब शिरमा शिरमा त्यो डिभोर्स भइसकेको छैन, केही कुरा मिल्दैन, मनमुटाव हुन्छ, जसको पनि हुन्छ। हाम्रो अहिले समाजमा त्यस्तो उहरू 80% केसहरू छन् होइन। अनि हामीले चाहिँ अर्को विषयवस्तुलाई आफू पात्र बनेर गाएको हो। अनि मलाई मन परेको अर्को टुक्का भनेको चाहिँ, हे बाँकी जीवन कसरी थालम्म, कसरी थालम्म, दुधे छोरो के खुवाएर पालम्म, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। हजुर
निकै मिठो गाउनुभएको थियो। मैले पनि सबै टुक्काहरू हेरेको थिएँ। बिजय भाइको हिजोको प्रस्तुति सबैभन्दा च्याम्पियनमा हिजोको प्रस्तुति चाहिँ उत्कृष्ट लागेको थियो मलाई पनि।
हजुर, धेरै धेरै धन्यवाद दाइ।
प्रतिक्रिया कस्तो आइरहेछ तपाईँलाई?
प्रतिक्रिया अब टप 16मा गाउँदाखेरि भन्दा यो टप 8मा गाउँदाखेरिको प्रतिक्रिया एकदमै राम्रो सकारात्मक आएको छ, धेरै प्रतिक्रियाहरू।
आएको छ।
हजुर,
यता म सपनाजीतर्फ लागेँ। तपाईँले पाएको विषयवस्तु सहित केही शब्दहरू राखिदिनुहोस्।
विषयवस्तु चाहिँ ठ्याक्कै विपरीत पर्यो। म आफैमा सिरियस गाउने मान्छे, म प्रायः सिरियस गीतहरू मात्रै गाउँछु। रमाइलो ट्र्याक पर्यो मलाई। म होटलको साउनी अनि गुरु ड्राइभर परेको थियो। एकदमै रमाइलो विषयवस्तु पर्यो। दाइ त ठ्याक्कै ड्राइभरै हो कि टाइपको लाग्ने कि मलाई त्यति बेला गीत गाउँदाखेरि। त्यो रमाइलो ट्र्याक परेको थियो।
एक दुई टुक्का उहाँले के सवाल गर्नुभएको थियो, के जवाफ दिनुभएको तपाईँले थोरै राखिदिनुहोस् शब्दमा।
उहाँले त मासु सासु गनायो कि के भन्नुभएको थियो।
ड्राइभर हरन बजाउँदै
ड्राइभर आयो हरन बजाउँदै भन्ने कुरा गर्नुभएको थियो। म एक टुक्का गाउन चाहन्छु त्यहीँ गएको। दिन्थे जोबान मायाको नाममा, मायाको नाममा, ड्राइभरका त हुन्छन् के ठाम ठाममा, मौरी घुम्यो फुलको रसैमा, माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा, माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा।
अनि अन्य एक दुई शब्द अरू तपाईँलाई मन परेको कुनै छन्?
हे बल्ल मनमा उमङ्ग छायो, उमङ्ग छायो, 12-25 नम्बरको बस आयो, मौरी घुम्यो फुलको रसैमा, माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा, माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा।
धन्यवाद सर। र यो अन्तर्वार्ता हेर्ने दर्शकले यदि उहाँहरूको यो दोहोरी हेर्न चाहनुहुन्छ भने तपाईँले दोहोरी च्याम्पियन सर्च गरेर बिजय बानिया सपना रोका तपाईँले सर्च गर्नुभयो भने हेर्न सक्नुहुन्छ। बाल्चन्द्र बराल, शोभा कार्कीसँग उहाँहरूले भिडन्त गर्नुभएको छ। निकै रमाइलो छ, दोहोरी हेर्न लायक नै छ। र अब तपाईँहरू टप 4को लागि प्रतिस्पर्धामा लड्दै हुनुहुन्छ। अब दर्शकसँग भोट त माग्नै पर्यो। अब तपाईँलाई भोट गर्ने तरिका के छ, कसरी भोट गर्ने, यो बारेमा भन्नु।
हामी दुवैजना मिलेर माग्छौँ। विशेष गरी त टप 16बाट टप 8मै आउनको लागि यहाँहरूले अत्याधिक माया गरिदिनु भएको छ। हामीलाई अझै यहाँहरूको मायाको खाँचो छ। यहाँहरूको अपार मायाको कारणले गर्दा हामी टप 8मा आइपुगेका छौँ। हामीलाई अझै अघिल्लो चरणमा देख्न चाहनुहुन्छ भने
हामीलाई अघिल्लो चरणमा देख्न चाहनुहुन्छ भने हजुरहरूले धेरैभन्दा धेरै भोट गर्नुपर्ने हुनेछ। भोट गर्नको लागि चाहिँ मोबाइलको मेसेज बक्समा गएर डिसी अनि हाम्रो कोड नम्बर चाहिँ 13 रहेको छ, डिसी 13 लेखेर 33001मा पठाउन सक्नुहुनेछ।
अनि विदेशमा रहनुहुने हाम्रो दर्शक श्रोताहरूले चाहिँ नेपाली टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर पनि गर्न सक्नुहुनेछ। हाम्रो खल्ती एप छ, ई सेवाबाट पनि धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ।
कतिपय दर्शक श्रोताहरूले चाहिँ हामीलाई आइडिया भएन कसरी भोट गर्ने भनेर कमेन्ट गर्नुहुन्छ। यदि तपाईँहरूले कतै कहीँ कतैबाट भोट गर्ने मिलेन भने हामीलाई सम्पर्क गर्नुहोला। हामीलाई सम्पर्क गरेपछि हामी सिकाउनेछौँ।
सम्पर्क तपाईँहरूलाई के फेसबुक मार्फत गर्ने कि कता
हुन्छ, फेसबुक मार्फत हामीलाई फेसबुकमा म्यासेज गर्नुभयो। यो भोटिङ राउन्डभरि चाहिँ हामीले प्रत्येक हाम्रो उसहरू चेक गरिरहेका हुन्छौँ, फेसबुक मेसेन्जरहरू हामीले एकदमै चेक गरिरहेका हुन्छौँ, म्यासेज गर्दा हुन्छ।
गर्दा हुन्छ है?
एकदम
के छ अब टप 4मा जानको लागि त धेरै नै भोटको आवश्यकता पर्छ होला सम्भवतः होइन? टप 8को लागि पनि टप 16बाट 8मा आउनको लागि ठुलो अहिले त पैसाको लडाइँ छ नि यहाँ त प्रतियोगितामा त। के छ कति भोट गर्न आफ्नोले सकिएला जस्तो लागिरहेछ? व्यक्तिगत खर्च गरेर भोट गर्ने सोचमा हुनुहुन्छ हुनुहुन्न, यो बारेमा चाहिँ भन्नुहोस्।
व्यक्तिगत खर्च गर्नको लागि त हामी आफैमा पनि नाजुक परिवारबाट आएको मान्छे हौँ, त्यसैमाथि पनि अब लकडाउनले थला थला पारेको अवस्था छ। यस्तो बेलामा आफूसँग त आफूले नै अब खाने बस्ने व्यवस्था त दर्शकसँग नै मागेर गर्नु परेको अवस्था छ भने भोट गर्न सक्ने त अवस्था नै छैन। जति हुनुहुन्छ दर्शकले नै गर्नुहुन्छ, उहाँहरूकै भोटको आधारमा हामीले हाम्रो हारजित हुने हो, हामीले चाहिँ त्यसरी भोट गर्न सक्दैनौँ।
छैन तपाईँको पनि
त्यस्तो छैन दाइ। अब दर्शक श्रोताहरूले जति माया गरिदिनुहुन्छ त्यति नै हो होइन। अब यो लकडाउन नभएको भए अनि यस्तो यो कोरोनाको महामारी नभएको भए आफ्नो पर्सनल पनि गर्न सकिन्थ्यो होला। अहिलेको परिस्थिति त्यो आफैले खर्च गरेर भोट गर्न सक्ने चाहिँ छैन।
छैन। र अब कति जति भोट हाल्नु पर्ला यसो अन्दाज अनुमान के हुन्छ नि, अब यति भोट हाले जितिएला भन्ने केही हुन्छ सपना चाहिँ अनुमान हुन्छ
यस्तो अब अघिल्लो राउन्डमा पनि आफैले भोट गरेर गएको भएदेखि चाहिँ यति गरेको मैले जितेँ, अब चाहिँ यति गरेँ भने जितिन्छ भन्ने हुन्थ्यो होला। अघिल्लो राउन्डमा पनि हामी दर्शककै भोटले जितेको हो, त्यो कारणले गर्दा ठ्याक्कै यति छैन। अब जति आफूले भेटिन्छ, भेटघाटको साथीहरू हुनुहुन्छ, आफ्नो आफन्त हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको दक्षताले भ्याएअनुसार भोट गरिदिनु होला चाहिँ भनेका छौँ। ठ्याक्कै यति भन्ने चाहिँ छैन।
है?
हजुर,
अनि तपाईँको च्याम्पियनमा आइसके पछाडिको जुन स्कोप हुन्छ नि, चर्चा परिचर्चा के कस्तो छ गाउँतिर घरतिर, पहिलाको सपना र अहिलेको सपनामा कतिको फरक पाउनु भएको छ?
एकदमै फरक छ। कतिले पहिला गीत गाउन हुन्न, छोरी मान्छेलाई गीत गाउन दिन्न हुन्न भन्ने चलन हाम्रो गाउँघरतिर, उहाँहरूले पनि ए सपना उहाँ पुगेछ अरे राम्रो भयो भन्ने फोन गर्ने, सबैजनाले फोन गर्ने। अझै त्यो गाउँमा, हाम्रो गाउँमा त गाउँमाथि नै छ, अनि गाडीहरू जान्छ कि त्यो अर्कैवाला जिप जान्छ होइन, त्यस्तो जिपमा हाम्रो फोटो बनाएर टाँस्नु भएको छ अरे, त्यो सुन्दा चाहिँ एकदमै खुसी लाग्छ।
जी जान्छ, खुसी लाग्छ है।
हजुर,
तपाईँ दोहोरी साँझमा कार्यरत भएको चाहिँ कति भयो?
3 वर्ष नै भयो। म 75 सालमा काठमाडौँ आयो, 75 सालदेखि नै हो।
दोहोरी गायन यात्रा तपाईँको उतै स्याङ्जाबाटै सुरु भयो कि कसरी भयो? थोरै अलिक
होइन, मैले स्कुलमा चाहिँ गाउँथेँ, अनि एकैचोटि काठमाडौँ आएर नै हो।
भनेपछि दोहोरी गाउन सिक्नुभएको चाहिँ यहीँ आएर।
हजुर, स्कुलमा चाहिँ अब स्कुलको प्रतियोगिताहरूमा खासै दोहोरी हुँदैन, त्यही स्वागत गीतहरू अलिअलि गाइन्थ्यो। अनि दोहोरी साँझमा आएपछि गाउन थालेँ, अनि सबैले राम्रो गाउँदो रहेछ यो बहिनीले, नयाँ भयो नि भनेको आधारमा प्रतियोगिता गाउन हिँड्दाखेरि पहिलो पटक नै उत्कृष्ट गायिका पाउने बित्तिकै अनि प्रतियोगिता लड्न थालेको हो।
विजय भाइ, जस्तो दिदी त हार्नुभयो पहिले नै, अब तपाईँ त दिदीभन्दा पनि माथि आउनु भएको छ अझै दर्शकको मायाले, के छ अझै माथि बढ्ने सम्भावना आशा कतिको छ?
आशा त दाइ अब 100मा 100% आशा राखेर नै गएको हो त्यत्रो रियालिटी सोमा, त्यसको सबभन्दा ठुलो धनराशि भएको रियालिटी सोमा होइन। त्यहाँसम्म पुग्नु भनेको हामी लगभग लगभग च्याम्पियन जिते सरह नै मान्छौँ हामी चाहिँ होइन। अब आशा त एकदमै छ। अब आफूले गर्नुपर्ने मेहनत परिश्रम त त्यो अर्को एक ठाउँमा छँदैछ, दर्शक श्रोताको मायाहरू त्यही अनुसार पाइराखेका छौँ, तैपनि आशा चाहिँ अझै पनि मारेको छैनौँ। हजुर,
तपाईँहरूको जोडीले अहिलेसम्म गीतहरूको सहकार्य गर्नुभएको छ कि छैन?
यस्तो हामीले एल्बमको गीत चाहिँ सहकार्य गरेका छैनौँ, लाइभ दोहोरीहरूमा चाहिँ गाइरहेको छौँ। हजुर,
लाइभ दोहोरीको प्रसङ्ग आउने बित्तिकै यता सपना बहिनीलाई सोध्न चाहे, तपाईँ त लन्ठु अहिले भाग 4सम्म आइपुग्दा कुनमा पार्टमा तपाईँ पनि हुनुहुन्छ क्या?
लन्ठुमा यता सारङ्गी संसारको लन्ठुमा चाहिँ होइन, यता यी नेपालको लन्ठुमा चाहिँ हो, यता चाहिँ होइन।
हजुर, हो, ए यतापट्टि हुनुहुन्छ है।
हजुर
जस तपाईँको गाउने शैली हँसिलोपनले पनि दर्शकले धेरै मन पराउनु भएको छ,
हजुर, मलाई के लाग्छ भने मैले कहिले कहिले कति राम्रो शब्दले गीत गाइरहेको हुन्छु, कुनै कुनै शब्द त आफूलाई पनि मनपर्ने हुन्छ होइन, अनि यो शब्द चाहिँ दर्शकले भन्दै नै हुन्थ्यो, कति राम्रो गायो भन्दै नै हुन्थ्यो भनेर सोचिरहेको हुन्छु मैले, तर दर्शकले चाहिँ कस्तो राम्रो हाँसिदिनु भएको भन्नुहुन्छ, मन खिन्न हुन्छ।
तपाईँको हाँसोलाई नोटिस गर्नुहुन्छ दर्शकले होइन?
हजुर,
तपाईँलाई चाहिँ कस्तो विषयवस्तुमा दोहोरी गाउन बढी आनन्द आउँछ, सेन्टिमेन्टल अथवा रोमान्टिक?
म त आफैमा पनि त्यो स्वभावमा पनि त्यति रोमान्टिक छैन, त्यो कारणले गर्दा पनि होला सिरियस नै मनपर्छ।
हजुर,
म प्रायः सिरियस नै गीतहरू गाएको हुन्छु।
भनेपछि अनुहार मात्रै हँसिलो हो तपाईँ?
त्यति हँसिलो पनि होइन, हाँस्न चाहिँ हाँस्छु, तर सिरियस नै छु म।
क्यामेराले त तपाईँलाई हँसिलो देख्छ नि, मनमा केही पीडा नै छैन, हँसिलो देख्छ नि त।
त्यो त कलाकारको कला हो नि त।
कला है।
विशेष चाहिँ त्यही हो।
यता विजय भाइलाई चाहिँ कुन विषयवस्तुका गाउन अलिक बढी मजा आउँछ?
म चाहिँ हेर्दाखेरि अलिकति सिरियस टाइपको, अलिक नर्भस टाइपको देखिन्छ, तर मलाई चाहिँ यो क्षेत्रमा चिनाएको भनेको रोमान्टिक गीतबाट हो होइन। म चाहिँ अलिकति उसले पनि यस्तो गीत गाउँदो रहेछ होइन यतिसम्मको भनेर दर्शकहरूले सुनिदिनु भएको गीत चाहिँ मेरो चाहिँ रोमान्टिक हो।
जस अब दिदी पनि अब जस अलिक ठट्यौला पाराको गीतहरू गाउन दिदीको पनि अब एउटा प्रभाव पनि पर्न सक्छ नि तपाईँलाई होइन?
हजुर एकदमै त, एकदमै एकदम।
तपाईँ ठ्याक्कै दोहोरी गाउन चाहिँ पहिले गाउँमा सिक्नु भएको कि अथवा दिदीले गाएको देखेर सिक्नु, कसरी सिक्नुभयो तपाईँ दोहोरी?
दोहोरी गाउन चाहिँ एक काठमाडौँले सिकाएको हो खास भन्नुपर्दा होइन। गाउँमा हुँदा चाहिँ त्यही एल्बममा भएको शब्दहरू भन्ने, रेडियोमा सुनेका गीतहरू गाइन्थ्यो। अनि ठ्याक्कै दोहोरी गाउन चाहिँ अब यहाँ काठमाडौँमा भने जस्तो काम पनि नपाउने होइन, अनि खाना बस्न पनि असुविधा, त्यस कारणले गर्दाखेरि प्रयास गरौँ न त के हुँदो रहेछ भनेर अनि त्यहाँबाट चाहिँ मलाई इच्छा शक्ति जागेर चाहिँ नि आज यो ठाउँसम्म आइपुगेँ।
पढाइ कति कति पढ्नुभयो तपाईँहरू दुवैजनाले? सपनाजीको पढाइ कहाँ कहाँ सक्नुभयो?
म चाहिँ स्याङ्जा जिल्लाबाटै एसएलसी गरेर पोखरा आएँ। पोखराबाट +2 सकेर पढ्ने नै भनेर चाहिँ पढ्ने पनि गीत गाउने पनि भनेर काठमाडौँ आएको। गीत गाउन थालेपछि पढ्नै मन लागेन, +2 मात्रै हो।
तपाईँको
मेरो चाहिँ ब्याचलर रनिङ छ अहिले। हजुर अहिले फुर्सद हुँदाखेरि गइन्छ होइन, त्यति पढाइलाई भनेर फुल टाइम दिन पाएको छैन।
अहिले पढिरहनु भएको छ? हजुर। तपाईँहरूको दोहोरी प्रसारण भइरहँदा तपाईँहरूकै एपिसोडमा डिलाजी राजुजी हारिरहँदाखेरि कतिको दुःख लाग्यो तपाईँलाई?
दुःख त अब हामीलाई त, हामी त डिला दिदी राजु दाई भन्दा त धेरै नयाँ कलाकार हौँ, हामीलाई एकदम दुःख लागेको छ। अब दुःख पनि लागेको छ प्लस खुसी पनि लागेको छ, किनभने नयाँ कलाकार अहिले जुन हुनुहुन्छ हाम्रो राजेन्द्र पाठक दाई अनि मिना दिदीले जित्दाखेरि उहाँहरूले पनि गीतै नगाएर त्यत्तिकै जित्नु भएको त होइन, धेरै राम्रो गाएर जित्नु भएको हो। अनि त्यहाँदेखि दर्शक श्रोताहरूले धेरै मन पराएर जित्नु भएको हो। अनि दुःख पनि लागेको छ उनीहरू हार्दा, अनि दाईहरूले जित्दाखेरि फेरि खुसी पनि लागेको छ।
तपाईँलाई
मलाई त अब दुःख नै लागेको छ होइन, एउटा माटोको हिसाबले गर्दा पनि राजु केसी दाई हाम्रो स्याङ्जाको दाई होइन, त्यही माथि पनि अब आफ्नो भन्दा पनि हाम्रो भन्दा पनि राम्रोकै कुरा गर्नु पर्दा पनि अहिलेसम्मका हरेक प्रतियोगितामा प्रथम स्थान हासिल गर्दै आउनुभएको डिला दिदी उस्तै, दाई उस्तै।
नजिक छिमेकी जस्तै राम्रो
अनि हुन त यता पनि नराम्रो होइन, यता राजेन्द्र दाई मिना दिदी पनि राम्रो हुनुहुन्छ, तर उहाँहरूको खुसी अर्को ठाउँमा छ भने यता हार्दाको दुःख चाहिँ एकदमै दुःख लागेको छ मलाई। अस्मिता डल्लाकोटी जीवन सिग्देल हार्दा अनि उता बसन्त विक हार्दा, डिला विक हार्दा मैले जितेको भन्दा पनि उहाँहरू हार्दाको पीडा बढी भइरहेछ।
है।
उहाँहरूको फ्यान हो म, उहाँहरू तिनैवटा टिमको फ्यान हो कि म उहाँहरूकै गीत सुनेर गाउन सिकेको हो नि त मैले। त्यो कारणले गर्दा एकदमै दुःख लागिरहेको छ। उहाँहरू हारेर म टप 8मा आइरहँदा मैले जसको गीत सिकेर जसको गीत सुनेर गाउन सिकेँ, उहाँहरू हार्दा म सिकेको मान्छे यो ठाउँमा हुँदा चाहिँ एकदमै नराम्रो लागिरहेको छ।
सपना बहिनी बोल्न नि निकै प्रखर हुनुहुँदैछ, कतै रेडियोतिर पनि काम गर्नुभएको थियो त?
हजुर, मैले पोखरामा +2 गर्दै गर्दा 2 वर्ष जति मेगा एफएममा काम गरेको थिएँ। हजुर,
तपाईँको बोलीले बताउँछ कि बोल्ने शैलीले पनि थाहा हुन्छ है।
होइन अब त्यति बेला त बोल्थेँ नि अलि, आजभोलि त बानी पनि छैन त्यति, अब गीतमै ध्यान छ, त्यति बोल्नेतिर खासै ध्यान छैन।
है हुन्छ। अब थोरै अब हामी नजिक दसैँ पनि आउँदैछ, तपाईँहरू दोहोरी गाउने कलाकार भइसकेपछि दर्शकले अलिकति केही दोहोरीका टुक्काहरू पनि सुन्न आशा गर्नुहुन्छ। दसैँको प्रसङ्गमा तपाईँ परदेशमा श्रीमान, तपाईँ श्रीमती गाउँमा, यो प्रसङ्गमा केही शब्दहरू राखिदिनुहोस्।
अछेतामा दाई ज्यान टाढा भए नि झल्को मायाकै, हे अझै छुट्टी मिलेको छैन र, मिलेको छैन र, दसैँ आयो घर आउने होइन र, अछेतामा दाई, अछेतामा दाई ज्यान टाढा भए नि झल्को मायाकै, अछेतामा दाई ज्यान टाढा भए नि झल्को मायाकै।
हे प्यारी तिमलाई भन त कस्तो छ, भन त कस्तो छ, यो साल छुट्टी पाउँदिन जस्तो छ। अछेता मादै, अछेता मादै ज्यान टाढा भए नि झल्को मायाकै, अछेता मादै ज्यान टाढा भए नि झल्को मायाकै।
हे 5 वर्ष भो यही भन्दै टारेको, यही भन्दै टारेको, कि त छौ र अन्तै मन सारेको, अछेतामा दै अछेतामा दै ज्यान टाढा भए नि झल्को मायाकै, अछेतामा दै ज्यान टाढा भए नि झल्को मायाकै।
हे केही गुनासो नगर भो सानो, नगर भो सानो, रहर हैन बाध्यता हो सानो, अछेतामा दै, अछेतामा दै ज्यान टाढा भए नि झल्को मायाकै, अछेतामा दै ज्यान टाढा भए नि झल्को मायाकै।
हे छोरी रुन्छे ले भन्छे जामा, ले भन्छे जामा, डाँडाको घाम भएका छन् बाउआमा, अछेतामा दै अछेतामा दै ज्यान टाढा भए नि झल्को मायाकै, अछेतामा दै ज्यान टाढा भए नि झल्को मायाकै।
हे सबै नयाँ बिरानो देश रहेछ, बिरानो देश रहेछ, मर्न भन्दा बौलाउन बेस रहेछ, अछेतामा दै, अछेतामा दै ज्यान टाढा भए नि झल्को मायाकै, अछेतामा दै ज्यान टाढा भए नि झल्को मायाकै।
हस्, अक्षय तामाङ दाई ज्यान टाढा भयो नि झल्को मायाकै। अब दसैँ नजिकिँदै गर्दा तपाईँहरूले दसैँका शब्दमा केही दोहोरी पनि राखिदिइसक्नु भएको छ हाम्रो दर्शकलाई, पक्का पनि मनोरञ्जन भयो होला। अब सपना र विजयलाई अगाडि देख्न चाहनुहुन्छ भने, टप 4मा देख्न चाहनुहुन्छ भने दर्शकले धेरैभन्दा धेरै भोट गरिदिनु होला। तपाईँलाई भोट गर्न आएन, तपाईँसँग भोट गर्नलाई समय छैन भने उहाँहरूलाई सम्पर्क गर्नुहोला। उहाँले फेसबुक आइडी मार्फत तपाईँले सम्पर्क गर्नुभयो भने फेसबुक मेसेज रिक्वेस्ट गर्नुहोस्, उहाँले केही समयमै एक्सेप्ट गर्नुहुन्छ अनि तपाईँसँग कनेक्सनमा आउन सक्नुहुन्छ। पक्का पनि अबको नव प्रतिभाहरू हो उहाँहरू भनेको, उहाँहरूलाई धेरै माथि पुर्याउने भनेको दर्शककै हातमा छ। निकै राम्रो प्रस्तुति दिनुभएको छ हिजोको कार्यक्रममा। म दर्शकलाई मेरो व्यक्तिगत तर्फबाट आग्रहसहित अब अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हामीलाई हाम्रो मनमा रहेको दुई चारवटा शब्दहरू बाहिर ए के भन्नु के भयो जाम है फेरि उसलाई सोध्नु, यसले मिलाएर बोल्छ अनि म भन्छु लास्टमा, त भन्न के भन्ला कि के भयो के छ अरे अन्तिममा भन्नुभयो उहाँले, केही छ भन्नुभयो, त्यही नै हो भन्ने ल
के सोध्नु भएको थियो अरे? विशेष गरी त अहिले हामी च्याम्पियन्स
जय च्याम्पियन भन्न अनि मिल्छ।
यति बेला चाहिँ हामी दोहोरी च्याम्पियन विशेष कार्यक्रममा छौँ, त्यस कारणले गर्दा पनि हामीले भोटमा नै बढी फोकस गर्नुपर्ने हुन्छ। अरू कुराहरू त धेरै कुराहरू छन्, अरू कुराहरू पछि अन्य इन्टरभ्यूमा गर्दै गरौँला। यसपालि चाहिँ धेरैभन्दा धेरै भोट गरिदिनु होला नै भन्न चाहन्छु।
दर्शक श्रोताहरूलाई धेरैभन्दा धेरै भोट अपिल गर्दै अनि हामीलाई मनमा लागेका कुराहरू राख्न अवसर दिनुहुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नजिकै गरेको विजय दशमी 2078 को पावन अवसरको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ, महत्त्वपूर्ण समय दिनुभयो। अब टप 4मा आउनुभयो भने पनि हामीलाई समय दिनु होला, आउनु भएन भने पनि दिनु होला है दर्शकहरू समक्ष।
हजुर एकदमै त्यो त।
अवश्य पनि हुन्छ, भइहाल्छ नि।